गुल्मी भार्सेका 86 वर्षीय चन्द्रमणि भण्डारी आँखामा मोतियाबिन्दुको बिमारले वर्षौंदेखि अन्धकारमय जीवन जिउँदै आउनुभएको थियो। तर जब उहाँको यही वैशाख 16 गते गुल्मीकै शान्तिपुरमा आँखामा मोतियाबिन्दुको अपरेसन गरियो, त्यसपछि भने उहाँले उज्यालो संसार देख्न पाउनुभयो। त्यसपछि त उहाँमा खुसीको सीमा थिएन। विगतमा उहाँ जस्तै अन्धकार जीवन जिउँदै आउनुभएका बागलुङको बरेङ गाउँपालिका 5 सुखौराका सोही उमेरका लालबहादुर छेत्रीले पनि निशुल्क मोतियाबिन्दुको अपरेसन पश्चात उज्यालो संसार देख्न पाउनु भएको छ। उहाँ जस्ता दर्जनौं मानिसहरूलाई वर्षौंदेखि नेत्रहीन भएर कष्टकर जीवन जिउनुको पीडाबाट मुक्त हुन पाउने वातावरण सिर्जना गरेको थियो गुल्मीको चन्द्रकोट गाउँपालिकाले। यही वैशाख 15 र 16 गते 2 दिनसम्म त्यस पालिकाले शान्तिपुरमा आयोजना गरेको निशुल्क आँखा जाँच तथा मोतियाबिन्दुको अपरेसन शिविरमा त्यस पालिकाका आँखाका रोगीहरूले मात्रै उपचार पाएनन्। छिमेकी पालिका सत्यवती 8 भार्सेका उनै भण्डारी र छिमेकी जिल्ला बागलुङ सुखौराका वृद्ध छेत्रीले समेत आँखामा ज्योति पाए। मोटर बाटो लगायतको भौतिक विकासलाई मात्र विकास भन्ने हिजोको केन्द्रीकृत राज्य प्रणालीबाट गाउँका जनता कोही त्यसरी वर्षौंसम्म अन्धकारमा त कोही अनेकन रोग बिमारले कष्टकर जीवन जिउँदै आएका थिए। जब मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो तबदेखि अपेक्षाकृत नसोही थोरै भए पनि स्थानीय सरकार नजिकको सिंहदरबार बनेको यी र यस्ता सेवा प्रवाहबाट पनि स्पष्ट हुन्छ। करोडौं लागतको भौतिक पूर्वाधार विकासलाई ठूलो मानिन्छ, तर जनताको जीवन स्वस्थ राख्ने सानातिना कुराले जनतामा ठूलो प्रभाव पारेको हुन्छ। भौतिक पूर्वाधारको विकाससँगै शिक्षा, स्वास्थ्य र जनतालाई प्रत्यक्ष प्रभाव पार्ने विकास पनि सँगसँगै लैजाने गरी चन्द्रकोट गाउँपालिका अगाडि बढेको त्यस पालिकाका अध्यक्ष युवराज खत्री छेत्री बताउँदै हुनुहुन्थ्यो।
बनाइराखेको तपाईहरुले थाहा पाउनु भएकै छ। यो सँगसँगै हाम्रो पालिकाको शिक्षाको क्षेत्र, हाम्रो पालिकाको स्वास्थ्यको क्षेत्र, हाम्रा पालिकाका अरू क्षेत्रहरू खेलकुद लगायतका क्षेत्रहरूलाई पनि सँगसँगै लैजाने भन्ने गाउँपालिकाको नीति छ। त्यही नीति अन्तर्गत हामीले गएका 3 वर्षदेखि आमाहरू, साना बालबालिकाहरू, घाइते अपाङ्ग भएका, फरक क्षमता भएका नागरिकहरू सबैको लागि विभिन्न कार्यक्रमहरू लैजानुपर्छ भनेर गाउँपालिकाले कार्यक्रम र योजना बनाइराखेको तपाईहरुले थाहा पाउनु भएकै छ। यो सँगसँगै हाम्रो पालिकाको शिक्षाको क्षेत्र, हाम्रो पालिकाको स्वास्थ्यको क्षेत्र, हाम्रा पालिकाका अरू क्षेत्रहरू खेलकुद लगायतका क्षेत्रहरूलाई पनि सँगसँगै लैजाने भन्ने गाउँपालिकाको नीति छ। त्यही नीति अन्तर्गत हामीले गएका 3 वर्षदेखि लगातार यस्ता शिविरहरू सञ्चालन गर्दै आइरहेका छौँ।
त्यस पालिकाको आयोजना शान्तिपुर आँखा उपचार केन्द्रको व्यवस्थापन र नेपाल नेत्रज्योति संघ तमघास शाखाको प्राविधिक सहयोगमा शिविर सञ्चालन भएको हो। शिविरमा आँखा अस्पताल भैरवाकी वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर सविता ढकाल वर्षौंदेखि अन्धकारमय जीवन जिउन बाध्य वृद्ध वृद्धाहरूको आँखाले ज्योति पाउँदा र उहाँहरूमा देखिएको अभूतपूर्व खुसी देख्दा आफूहरू गर्वित भएको बताउँदै हुनुहुन्थ्यो।
15 र 16 गते सञ्चालन गरिएको आँखा शिविर कार्यक्रमबाट 36 जना आमा बुवाहरूलाई चाहिँ मोतियाबिन्दुको अपरेसनको लागि सेलेक्ट गरेर मोतियाबिन्दुको अपरेसन हिजो हामीले सञ्चालन गऱ्यौँ। त्यसमा सबै आमा बुवाहरूको राम्रोसँग शल्यक्रिया भएको छ र कसै कसैको आँखाबाट पानी आउने, आँखा दुख्ने, आँखा बिजाउने समस्याहरू पनि बिस्तारै हल हुँदै जान्छ। आँखाका औषधिहरू जुन हामी भन्छौँ तपाईँहरूलाई, त्यो सबै औषधिहरू राख्दै गइसकेपछि ती सबै समस्याहरू बिस्तारै हल हुँदै जाने पनि हुन्छन्।
शिविरमा आँखा उपचार केन्द्र शान्तिपुरका स्वास्थ्य कर्मीहरू पनि 2 दिनसम्म निकै खटेका थिए। अन्धकारमा बाँच्न बाध्य भएका ती दुई वृद्धसहित 36 जनाको आँखाको मोतियाबिन्दुको अपरेसन शिविरमै गरिएको छ। 15 जनालाई थप उपचारका लागि भैरवा रेफर गरिएको आँखा उपचार केन्द्र शान्तिपुरका कार्यालय प्रमुख सुदीप पौडेलले जानकारी दिनुभयो। चन्द्रकोटका स्वास्थ्य शाखा प्रमुख वरिष्ठ जनस्वास्थ्य निरीक्षक प्रकाश चन्द्र शर्माका अनुसार 2 दिनको अन्तरालमा कुल 130 जनाले आँखा उपचारको सेवा पाएका थिए। त्यसमध्ये पुरुष 57 जना, महिला 73 जना थिए। उनीहरूमध्ये ज्येष्ठ नागरिक पुरुष 27 जना र ज्येष्ठ नागरिक महिला 22 जना रहेका थिए। उनीहरूमध्ये 29 जनालाई चस्मा वितरण गरिएको छ। उक्त शिविरको उद्घाटन जिल्ला समन्वय प्रमुख द्रोणबहादुर खत्रीले गर्नुभएको थियो।
चन्द्रकोट गाउँपालिकाले पनि प्रत्येक वर्ष यसलाई आफ्नो कार्यक्रम ठानेर आयोजकै बनेर यो कार्यक्रममा सहयोगी भूमिका खेलिरहेको छ र चन्द्रकोटवासी मात्र नभएर मलाई लाग्छ बरेङ गाउँपालिकाबाट पनि सेवाग्राहीहरू यो सेवामा आबद्ध हुनुहुन्छ। खास गरी यसो पदम सर र म भर्खर गफ गर्दै गर्दाखेरि यो आँखा कस्तो रहेछ भने के कारणले गर्दा मान्छेको आँखामा समस्या भएको छ भन्ने कुरा पनि अहिलेसम्म यो अनडिफाइन्ड कुरा। अल्टिमेटली वंशसँग जोडिएका रोगहरू त वंशाणुगत गुणमा आइहाल्छन्। पछिल्लो पटक यो खानपानले बिगारेका रोगहरू पनि छँदैछन्, त्यसमा त्यस्तो पनि केही असर पर्ला, तर समस्या आयो भने आँखामा आइहाल्छ, त्यतिखेर रोग भइहाल्छ।
कार्यक्रममा त्यस पालिकाका उपाध्यक्ष विष्णु प्रसाद भण्डारी, प्रमुख प्रशासकीय अधिकृत बुद्ध प्रकाश पौडेल, नेत्र ज्योति संघ तम्घास शाखाका सदस्य पदम प्रसाद पाण्डे, चन्द्रकोट स्वास्थ्य शाखा प्रमुख प्रकाश चन्द्र शर्मा, गाउँपालिकाका प्रशासकीय अधिकृत शिव ग्यावाली लगायतको विशेष आतिथ्यता थियो। त्यस्तै कार्यक्रममा 8वटै वडाका वडा अध्यक्ष लगायतका जनप्रतिनिधि, कर्मचारी र विभिन्न संघ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता थियो। चन्द्रकोट गाउँपालिका अध्यक्ष युवराज खत्री छेत्रीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा आँखा उपचार केन्द्र शान्तिपुरका सभापति गणेश बहादुर थापाको स्वागत मन्तव्य र त्यस पालिकाका स्वास्थ्य शाखाका जनस्वास्थ्य निरीक्षक सन्तोष पुनको सञ्चालन रहेको थियो। ओझेलका खबरका लागि प्रेम सुनारको रिपोर्ट।